मान्छे यहाँ मासतिर। टोटो, हामी कहाँ जाँदैछौँ? गिली चटपटे चाहिँ।
वासरुम यता भाइ, यो रोडदेखि।
यो चाहिँ मेरो फेभरेट हो, रवि अर्ग्यानिकको। मैले चाहिँ मेलको चुक पनि फेभरेट अनि यो मेलको चोक्टा पनि फेभरेट। यो चाहिँ अझै हिँड्दा क्या कस्तो मिठो हुन्छ नि त।
यो चाहिँ हामी ठ्याक्कै रमिते बजारमा छौँ। यहाँ सूर्य रहेछ तर यहाँ माथि छैन आकाशमा। भनौँ त।
म नानी बोक्छु।
अब यस्तो गाह्रो भइरहेछ कि यहाँ बेबीसँग कुरै नगरौँ गाइस। चट्ट लाएर फाइनल्ली हाम्रो चाहिँ सुकुडे थुक्पा, रमितेको सुकुडे थुक्पा आइसक्यो है। ल, किन हाँसेको हौ? ए मान्छेहरू हाँसेर के यस्तो रोमान्टिक मौसम भइरहेछ, यो हाँस्छ लडी लडी हो। Hello everyone, welcome and welcome back to my channel. So आज चाहिँ फ्राइडेको दिन चाहिँ मैले यो पुन्टुलीलाई पसल जिम्मा दिएर म चाहिँ जाँदैछु रमिते आज होइन, उसलाई लगेर अनि सिर्जना र भेनासँग। अनि अस्ति होलीमा पनि जानु पाएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि चाहिँ रमिते चिसो ठाउँमा हामी जाँदैछौँ। तर अलरेडी चिसो छ, दमकमा चिसो छ। अब रवि अर्ग्यानिकलाई चाहिँ छोडेर एकछिनको लागि म चाहिँ जाँदैछु रमिते है, मेरो फुचेलाई लगेर। So, let's go. ल अब चाहिँ हामी चाहिँ हिँड्यौँ। यहाँ साथीहरू पनि आइसकेको छ। हेलो भेना, अघि भेटेर पनि सेवारो अरे।
यो चाहिँ मेरो फेभरेट हो, रवि अर्ग्यानिकको। मैले चाहिँ मेलको चुक पनि फेभरेट अनि यो मेलको चोक्टा पनि फेभरेट। यो चाहिँ अझै हिँड्दा क्या कस्तो मिठो हुन्छ नि त।
अनि सातु पनि अरे, ऊ चाहिँ ट्रिपमा अब घुम्न गएको सातु बोकेर क्या, म यति हेल्थ कन्सियसमा।
यो चाहिँ फेरि पशुको फेभरेट हो नि।
मकै। भेनाको।
मेरो होइन, उता खाना नखाइ यो मकै मात्रै खान्छ नि त। पछि जाने बेलामा चाहिँ मकै लगेर जान्छ नि यहाँदेखि, अनि उता युकेमा चाहिँ खानै बस्नुहुन्छ।
अन्त त्यो मकै भेनालाई अनि तिमीलाई सातु हेर कति क्युट बट्टामा छ, सानो ट्याक्क पारेर।
बाँकी पायो हो यहाँबाट।
सातु देखाउ न एकचोटि। यो चाहिँ एकदमै ट्राभल गर्दा क्या, ट्राभल गर्दाखेरि सजिलो क्या, त्यही भएर चाहिँ हुन्छ,
कति पिचिङ होइन, ट्राभल गर्दा बोक्नु सजिलो खालको रहेछ नि। यो त बच्चालाई पनि खुवाउँदा हुन्छ नि।
होइन,
पानीमा मिक्स गरेर खाने हो, अलरेडी कुक भइसकेको।
भरे अब बाटोमा खानु पाइएन भने यो अप्सन त बोक्नु पऱ्यो नि त, ज्यान त बचाउनु पऱ्यो।
पुरा अस्पत भयो। ल ल,
राख्नुहोस् न।
अन्त उसलाई त मजाले नै गरा।
खोलेर।
ल, यो त खोल्नुपर्ने हुन्छ।
खोलेर।
अब यो खोलिदिने मान्छे।
यहाँ मासतिर।
टोटो, हामी कहाँ जाँदैछौँ? हामी रमिते ल थाहा छैन, सोध्दै जानु।
ए बाटो थाहा छैन है, सोध्दै जानु पर्ला नि हो। म पनि थाहा छैन।
ए सरी सरी छोरा, हेर्नु न। के अरे
उयसमा खाएर जाउँ कि क्या हो?
कहाँ?
के पो मैले
हामी चाहिँ फाइनल्ली आइपुग्यौँ गाइज है। एकदम धेरै चिसो चिसो वेदर। मिन्छाङलाई अब लुगा अर्को लगाइदिनु पर्ने छ, यहाँ बसेर लगाइदिनु पर्ला। ए एकदम चिसो आनन्द रिफ्रेस भएको अवस्था, रिफ्रेस हुनको लागि आएको हो होइन मिन्छाङ। अब चिसो भइरहेको छ, मिन्छाङलाई चाहिँ अर्को लुगा लगाइदिनु पर्ने हुन्छ है। सो अब दमकबाट त्यस्तो धेरै टाढो छैन रमिते, अनि यस्तो धेरै चिसो छ, यति राम्रो वेदर छ, यति मजा आउँछ यहाँनिर चाहिँ है। सबैजनालाई थाहा छँदैछ, तर पनि मैले पनि भनिदिएको, एकदम धेरै चिसो क्या चिसो। मिन्छाङलाई चिसो लाग्छ होला। छिटो छिटो पुगेर चाहिँ ट्याक्कसँगले गर्नुपर्ने हुन्छ कि चेन्ज गर्नुपर्ने हुन्छ है। रमितेमा आइपुग्यो अनि उहाँले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ है। आयो मिन्छाङलाई चिन्नु भएर मिन्छाङ भन्दै हुनुहुन्छ है। है चस्मै एट्याक गर्छ हेर्नु। अब यस्तो बुढाबुढीहरूसँग चाहिँ यस्तो गाह्रो हुँदो रहेछ नि हिँड्नु, हुँदो रहेछ होइन, हुन्छ। फेरि फर्स्ट टाइम हिँड्ने यस्तो होइन, यस्तो छ गाइज।
जति नै राम्री भएर आए पनि के गर्नु, एउटा घेरो पनि देख्छिनँ मैले।
यति राम्रो यी स्याउसी भएर आएको छ नि, के गर्नु अनि केही गर्नु भ्याएको छैन, गाह्रो छ यो पुकुलीहरूसँग।
बुझ्नु नि तँलाई।
यस्तो लुगा फोहोर बनाइसक्यो मिन्छाङले त।
त्यसो गर्नु हुँदैन भने बाहिर माया
ओएमजी मम्मी झन्डै ढल्यो। अहिले चाहिँ हामी ठ्याक्कै रमिते बजारमा छौँ है। एकदम धेरै हुस्सुसँग डुबुल्की मार्दै मेरो साथी यस्तो स्याउसी भएर हिँड्दैछ, यस्तो राम्री भएर हेर, जाडोमा हट हट भएर।
म त शीतल भइरहेको छु।
उसलाई देखेपछि जाडो भएको छ के गाइज, चिसो भएको छ। यहाँ सूर्य रहेछ तर।
तर यहाँ माथि छैन आकाशमा सूर्य होइन। सो एमाले हारेदेखि घाम गइरहेछ हौ। यहाँ भेनाले नानी बोकिदिनु भएको बेलामा मैले चाहिँ भिडियो बनाएको है। मिन्छाङ चाहिँ मक्ख परेर त्यहाँनिर छ। सो एकदम धेरै रिफ्रेस भइरहेको अवस्था। फेरि त्यहाँ चटपटे यस्तो छ यहाँ फेरि भेनाको चाहिँ हो यहीँ।
अब एक किलो नगर्दा
अँ, अकबरे त अहिले सिजन होइन नि त, त्यही भएर।
होइन, यस्तो हौ, मिक्सचरमा हालेको।
अँ, रमिते डाँडामा आएर चटपटे को खान्छ? निङ्देको।
म चटपटे खान्छु।
गुराँसको रक्सीले छेप्के झार्नु रुट्नेलाई।
ल हुन्छ भेना, खानु न। कस्तो छ भेना? मिठो छ?
यो चाहिँ बहिनी अर्को पिल्लेमा हालिदिउँ कि अलिक गिलो हाल्नु? अझै ल।
लोकल बदाम, यो चाहिँ यताको लोकल बदाम नि दी। यो चाहिँ माछा ए सिद्रा, यो त दमकबाटै ल्याउनु भएको होला है?
हजुर।
ए।
यो चाहिँ माथि गाउँबाट ल्याएको होइन?
यो चाहिँ गाउँको बदाम नि?
बदाम त गाउँ।
ल ट्याक्कसँगले।
अँ, यो देखाउनु ल्याएको।
त्यो चाहिँ गिलो, म सुक्खा खान्छु। कस्तो छ है चटपटे?
अलिक अमिलो पनि हाल्नु न।
अझै अमिलो हाल्नु?
थोरै है।
यति राम्री बहिनी देखाएको चटपटे हेर कति राम्री हौ, स्वर्गबाट झरेको अप्सरा जस्तै छ त हौ। अनि हाई मिन्छाङ, गिली चटपटे चाहिँ।
वासुम यता पक्का भाइ, यो रोडदेखि
भनौँ त।
म नानी बोक्छु।
अरू लगाइदिनु न कति।
चट्ट लाएर फाइनल्ली हाम्रो चाहिँ सुकुटे थुक्पा, रमितेको सुकुटे थुक्पा आइसक्यो है। ल गाइस, सुकुटे थुक्पा चाख्नुभयो भेना?
चाहिएको छैन।
छैन, मिठो छ जस्तो छ है।
नमगा त हुन्छ होला है?
हजुर।
अब यहाँको के अरे चटपटे।
होइन, यहाँको नि खाऊँ न।
यो हो।
ल भेना, तपाईँ भोकाउनु भएको छ, खानु आउनु, ल्याउनु ल्याउनु।
अनि मेरो यो।
ल ल्याउनु त। अब यस्तो गाह्रो भइरहेछ कि यहाँ बेबीसँग कुरै नगरौँ गाइस। यस्तो किन हाँसेको हौ? ए मान्छेहरू हाँसेर के यस्तो रोमान्टिक मौसम भइरहेछ, यो हाँस्छ लडी लडी हो, हेर्नु त। ल अब मिन्छाङ सुतेर चाहिँ हामीले एकछिन बुक गरेको यो रुम चाहिँ, अनि बच्चा ऊ पनि सुत्छ क्या, ऊ पनि सुत्छ है। त्यो भएको कारणले चाहिँ यिनीहरूलाई रेस्ट गराएको। तर अब आज हामी आज नै फर्किन्छौँ, तर पनि यिनीहरूलाई सुताउनुको लागि अब एकछिन सुते पछाडि हामी पनि रेस्ट गरेपछि अनि हामी दमक जान्छौँ। अब चाहिँ हाम्रो लोकल सुप बाली हो। अन्त अब चाहिँ हामी अब राति राति दमक जानु लागेको है। अब यो सुप खाइसक्यो फाइनल्ली। अब फाइनल्ली खाइसके पछाडि चाहिँ हामी जाने हो है मिन्छाङ। हाई हाई। अब ऊ पनि बोल्दैछ, बोलेको हो मिन्छाङ।
हेलो।
आज चाहिँ अनि अब सामान आइसकेको छ नि त हाम्रो, अनि तर पनि उनीहरू चाहिँ 160 जाने रे, जाने रे, 160 क्या, 160 जाने रे। अब के गर्नु र, 160ले पनि गर्यो। यहाँ यस्तो खतरा सामान चाहिँ आइसकेको छ है। अब यो सामान छोडेर अब यो बच्चाहरूको लागि जानुपर्ने हो। अन्त उसलाई चाहिँ किन हो 160को के मन परेको छ तिमीलाई?
घरमा सबै 160को बटुको मिन्छाङले फुटायो।
160को बटुको फुटायो अरे, किन्ने रे हो। तर मलाई त मन पर्दैन। अब उसलाई चाहिँ जाने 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 भनेपछि त लानै पर्छ। के चाहिँ राम्रो छ हौ? म त केही राम्रो देख्दिनँ। हुन पनि अब 160मा के राम्रो पाउँछ र? यो चाहिँ हाम्रो पर्क सुकुटी हो। बफ सुकुटी यति धेरै पाउँछ यहाँनिर है। बफ सुकुटी यस्तो राम्रो छ। ट्याक्कसँगले जाऊ, अगाडि जाऊ त। अनि के होला भन अगाडि। ल बफ सुकुटी
होला। मम्मी।
हजुर।
भोक लाग्यो।
मामा भोक लाग्यो अरे।
भन्नुभएको मैले होइन।
भोक लाग्यो अरे, बच्चाहरूलाई भोक लाग्यो अरे ट्याक्कसँगले है।
खाजा खायो
के खाजा खाने?
मोमो।
कहाँको मोमो?
हिजोको स्पेसल।
ए, इस्कुस मोमो खाने त्यहाँको? त्यहीँ गएर खाने? अनि अन्त नि
अनहेल्दी।
एकदम हेल्दी।
यही पनि अनहेल्दी नै खाइन्छ।
के अरे? कट्टु देखेन? के अरे नेहा? कट्टु किन नलाइदिएको अरे? कराएको हेर न मिन्चाङ, मिन्चाङ कराएको हेर न। लु, हु गरिदेऊ, हु गरिदेऊ, माइकमा हु गरिदेऊ। आँ पो गर्दैछ त उसले त। ल, हाम्रो रवि अर्ग्यानिकमा के के छ त भनेर यहाँ अहिले गर्मी सुरु भयो गाइज, हेर्नु फ्यान अन छ, गर्मी सुरु भइसक्यो। तपाईँहरूको लागि यस्तो राम्रो चक्लेट छ यहाँ, हेर्नु त। यो चक्लेट चाहिँ एनर्जी बाइट चक्लेट, यो खानुभयो भने तपाईँलाई यस्तो खतरा एनर्जी आउँछ।
तपाईँ उड्नु थाल्नुहुन्छ।
के अरे?
म पनि उड्नु थालेको थिएँ जब मैले खाएको थिएँ।
उसलाई चाहिँ मैले फेरि धेरै नदिएको क्या, चक्लेट खाएको खाएको गर्नु खोज्छ नि त घरमा पनि कति चक्लेट। यो चाहिँ पर्ल ग्रिन टी हो, एकदम राम्रो ग्रिन टी पनि छ है गाइज हाम्रोमा। अनि ट्याक्कसँगले सिन्की गुन्द्रुकहरू सबै छ है। यो सागसब्जीहरूदेखि लिएर यो पर्क सुकुटी, बफ सुकुटी अनि अचार, मासुको अचारहरू सबै छ। दिदी सन्चै हुनुहुन्छ? बफ सुकुटी अचार, पर्क चिकन अचार अनि यो भेज अचारहरू छ है। कुन चाहिँ 50 रुपियाँ पावाले लानु न तपाईँलाई। त्यो त एकदम राम्रो छ नि, हामीले केलाएर राखेको क्या, खानु प्लिङ प्लिङ खानुलाई।
यो कसरी पावा?
ट्याक्कसँगले अचारको आइटमहरू पनि हामीसँग छ। हजुरहरूको लागि सिपिङ पनि हुन्छ, कुरियर पनि हुन्छ है। सिस्नोहरू पनि छ यहाँनिर ट्याक्कसँगले होइन।
के भयो त्यस्तो चाहिँ?
ल, अन्त यी बनतरुल हेर्नु न गाइज, बनतरुल अब लास्ट सिजनको बनतरुल हो यो। अन्त यो चाहिँ ट्याक्कसँगले इस्कुसको जरा पनि लास्ट हो क्या अब है। अनि यहाँ चाहिँ छ लसुनको पत्ता, प्याजको पत्ता, डुकु, यो सबै सिम साग, ए के भन्छ, तोरी साग भन्दो रहेछ, धनियाँ, धनियाँ, हजुर, धनियाँहरूदेखि लिएर सबै सामानहरू चाहिँ, रायो साग, सबै सामानहरू आइसकेको छ है। यहाँ मेरो सेनामेनाहरू छन्, नानीहरू कतिजना छन् हेर्नु न यहाँ नानीहरू। यहाँ ठ्याक्कै शनि मन्दिरकै छेउमा छ मेरो पसल चाहिँ। सबैजनाले मलाई हेर्दै हुनुहुन्छ भिडियो कति बनाएको भनेर। म चाहिँ भिडियो बनाएको बनाएको गर्छु नि त, भिडियो त कति बनाउँछु बनाउँछु। अब हामी जाने हो, 160 जाने अरे हौ। यो फुच्चा फुच्चीहरू, मिचाङ मिचाङको के भइसक्यो, पोका निक्लिसकेछ त दिदी। ल, यो मैले चाहिँ अब भ्लग चाहिँ बाई बाई भनेको थिइनँ रहेछु, त्यही भएर thank you for watching my video. अब रवि अर्ग्यानिकमा आइसकेको अवस्था, व्यापार गर्दै हाम्रो कल्पना राई डिजाइनर हुनुहुन्छ उहाँ चाहिँ। ल, okay, thank you for watching guys, bye bye. ल, सबैजनालाई यो सुकुटी, पोर्क बफ सुकुटीहरू चाहियो, यस्तो अर्ग्यानिक खानेकुराहरू चाहियो भने चाहिँ रवि अर्ग्यानिकलाई सम्झिनुहोस् है त। Thank you for watching, bye bye.